ल, हाम्रो के के छ त? हामीले अगाडि क्वान्टिटेटिभ एबिलिटी पढ्यौँ, त्यसपछि तपाईँहरूलाई जेनरल अवेरनेसको पनि सिलेबस थाहा भयो हो। क्वान्टिटेटिभ एबिलिटी, जेनरल अवेरनेसको सिलेबस थाहा भयो। अब यहाँनिर तपाईँहरूको लजिकल एबिलिटी छ। अब के छ त? Logical ability, one of the most important portion. Logical एबिलिटीमा चाहिँ तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि एक तरिकाले हेर्दा क्वान्टिटेटिभ एबिलिटी जस्तो पनि देखिन्छ, अर्को तरिकाले हेर्दाखेरि भर्बल एबिलिटी जस्तो पनि देखिन्छ, कुनै कुनै टर्म्समा जेनरल अवेरनेस पनि देखिन्छ। सबै कुरा के छ त यसमा मिक्स भएर आउन जान्छ है। सबै कुराहरू यसमा के हुन्छ, मिक्स भएर आउन जान्छ है त। यो कुरा बुझ्नुपर्छ। यसमा म्याथमेटिक्स पनि गर्नु पर्यो, यसमा तपाईँहरूलाई जेनरल अवेरनेसको पनि नलेज चाहिन्छ र यसमा तपाईँहरूलाई राम्रो इङ्ग्लिसको नलेज पनि चाहिन्छ। अब म्याथमेटिक्सको नलेज क्वेसन सल्भ गर्नको लागि चाहियो हैन, जेनरल अवेरनेसको नलेज क्वेसन सल्भ गर्नलाई चाहियो, र भर्बलको नलेज किन चाहियो तपाईँहरूलाई त? क्वेसन बुझ्नलाई चाहिँ भर्बल नलेज चाहियो। कुनै बेला क्वेसन त्यही अनुसार फ्रेम गरिदिन्छ कि, यसरी फ्रेम गरिदिन्छ कि अब त्यसलाई बुझ्नको लागि पनि हामीले त्यो इङ्ग्लिसलाई कसरी त्यहाँनिर मेन्टेन गरेर राखेको छ त्यो कुरालाई हामीले बुझ्यौँ भने बल्ल भर्बल एबिलिटीलाई हामीले राम्रोसँगले चाहिँ बुझ्न सक्छौँ। यसमा विभिन्न टाइप्स अफ क्वेसन्सहरू हुन्छ। भर्बल एबिलिटीको मेन खासियतै के छ भन्दा विद्यार्थीलाई कन्फ्युज बनाउँछ। यति धेरै प्याटर्न हुन्छ, यति धेरै वे हुन्छ गर्ने, कुन चाहिँ सल्भ गर्ने, कसरी सल्भ गर्ने, हरेक क्वेसन नयाँ तरिकाले सल्भ गरिरहेको हुन्छ। हामीले भर्बल एबिलिटीको अध्ययन गर्दाखेरि सिम्याटमा जुन एउटा प्याटर्न जेनरली भर्बल एबिलिटीले क्यारी गर्छ, भर्बल एबिलिटीमा सोधिएको हुन्छ, त्यो अनुसार चाहिँ हामीले के गर्छौँ त सिम्याटमा भर्बल एबिलिटीको सरी लजिकल एबिलिटीको अध्ययन गर्छौँ, जुन चाहिँ सिम्याटमा तपाईँहरूलाई सोधिरहेको छ। र नयाँ अब के प्याटर्न सोध्न सक्छ त, त्यो नयाँ प्याटर्न पनि के गर्छौँ त हामीले स्टडी गर्छौँ। सबै कुराहरू चाहिँ हामीले स्टडी गर्छौँ। र लजिकल एबिलिटी धेरै हेर्नुभयो भने तपाईँहरूले जुन लोकसेवाको आइक्यूको पोर्सन हुन्छ त्यो पोर्सनको भर्बल रिजनिङसँग धेरै म्याच गर्छ। लगभग भर्बल रिजनिङको 95 देखि 96% चाहिँ यसमा क्यारी छ। र अलिकति नन भर्बल रिजनिङ, भर्बल भनेको त्यहाँनिर वर्डसँग रिलेटेड हुन्छ, नन भर्बल भनिसकेपछि कस्तो भयो त पिक्चर्सहरूसँग रिलेटेड, चित्रहरूसँग रिलेटेड हुन जान्छ। यो यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, कुन कस्तो कस्तो खालको रिलेसन राख्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुभयो भने सजिलैसँग काम गर्न सक्नुहुन्छ। अब यसको सिलेबसमा हेरौँ। सर्वप्रथम तपाईँहरूको के छ त कोडिङ एन्ड डिकोडिङ भनेर छ। कोडिङ एन्ड डिकोडिङ भनेको चाहिँ के हो त भन्दा मानौ कुनै भाषालाई तपाईँहरूले अर्को भाषामा परिणत गर्नुहुन्छ जुन अरूले बुझ्दैन। जस्तै ए भनेको क हैन, पी भनेको ख, फेरि पी भनेको ख हैन, एल भनेको ग र ई भनेको घ लेखियो भने क ख ख अनि ग घ भनेर त्यहाँनिर आउँछ। अब क ख ख ग घ भनेको कसले एप्पल भनेर बुझ्छ? बुझ्दैन नि त। तर अब त्यसलाई चाहिँ हामी के भन्यौँ त कोडिङ भन्यौँ, अर्कै भाषामा परिणत गऱ्यौँ जुन सामान्यतया बुझिँदैन। अब डिकोडिङ भनेको चाहिँ कस्तो हुन्छ भने जुन कोड भाषा छ, जुन कोडमा लेखिएको भाषा छ, जुन क ख ख ग घ लेखिएको छ, त्यसलाई फेरि केमा कन्भर्ट गर्नु त एप्पलमा कन्भर्ट गर्नु, त्यसलाई नै हामी डिकोडिङ भन्छौँ। त्यसको लागि स्पेसिफिक रुल छ, तपाईँलाई थाहा छ ए भनेको क हो, जहाँ जहाँ ए आउँछ त्यहाँ त्यहाँ क लेख्ने, जहाँ जहाँ पी आउँछ त्यहाँनिर ख लेख्ने, जहाँ जहाँ यल आउँछ त्यहाँनिर ग लेख्ने र जहाँ जहाँ ई आउँछ त्यहाँनिर घ लेख्ने। यति कुरा बुझिसकेपछि त तपाईँले ए यस्तो रहेछ भनेपछि क ख ख ग घ आएपछि तपाईँले एपिपिएलई एप्पल भनेर लेख्नुहुन्छ। यो तपाईँहरूको कोडिङ डिकोडिङ। यसमा विभिन्न प्रकार हुन्छ, जस्तै यसमा लेटरको कोडिङ हुन्छ, नम्बरको कोडिङ हुनसक्छ, सब्सटिट्युसन कोडिङ हुनसक्छ है, यस्तो प्लेस भ्यालु कोडिङको कुराहरू आउन सक्छ, फिक्टिसियस ल्याङ्ग्वेज कोडिङहरू पनि हुन जान्छ, म्याट्रिक्स कोडिङको कुराहरू पनि आउन जान्छ। तर यहाँबाट केही सामान्य टाइप्स जस्तै हामीले पढ्ने भनेको चाहिँ नम्बर र लेटरको कोडिङ धेरैभन्दा धेरै हामीले अध्ययन गर्छौँ, अरू कुराहरू चाहिँ जेनरली तपाईँहरूलाई सोध्दैन। त्यसपछि अर्को चाहिँ एनालोजी। यसमा दुई प्रकारको एनालोजी हेर्छौँ हामी, एउटा वर्ड एनालोजी, अर्को number analogy. Word analogy pure तपाईँहरूको जीकेसँग रिलेटेड छ, प्योर जीकेसँग रिलेटेड छ। जब तपाईँहरूलाई जीकेको सिलेबस तपाईँहरूलाई थाहा छ, साइन्स पढ्नुपर्छ, हिस्ट्री पढ्नुपर्छ, करेन्ट अफेयर्स पढ्नु पर्ने हुन्छ हैन, वर्ल्ड जियोग्राफी पढ्नुपर्ने हुन्छ, नेपालको जियोग्राफी पढ्नुपर्ने हुन्छ, नेपालको हिस्ट्री, वर्ल्डको हिस्ट्री, यी सबै कुरा तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। साथसाथै मान्छे र मान्छेको प्रोफेसन भयो, त्यो प्रोफेसनमा उनीहरूले गर्ने काम भयो, यावत कुराहरूको नलेज तपाईँहरूलाई चाहियो हैन। विभिन्न स्पेसल ठाउँहरूको हेडक्वार्टरहरू यस्तोको नलेज हुनु पर्यो। यस्तो कुराहरू त्यहाँनिर सोधिरहेको हुन्छ। जस्तै नेपालको काठमाडौँ भए इन्डियाको के भनेर राखिदिन्छ। अब नेपालको काठमाडौँ भनेको के हो त? नेपालको राजधानी, क्यापिटल सिटी भनेको काठमाडौँ हो। भनेपछि इन्डियाको के हुन जान्छ? इन्डियाको राजधानी भनेको के हुने भयो? न्यू दिल्ली हुने भयो, हैन त? यसरी तपाईँहरूको राखिदिरहेको हुन्छ। हो, यस्तै फर्मेटमा क्वेसन्सहरू सोध्छ है त। यस्तो फर्मेटमा क्वेसनहरू राख्छ। त्यसैले धेरै तपाईँहरूसँग वर्ड नलेज हुनुपर्छ यदि वर्ड एनालोजीलाई सल्भ गर्ने हो भने है त। नम्बर एनालोजी भनिसकेपछि तपाईँको कस्तो हुन्छ? नम्बरसँग रिलेटेड कुरा भयो, नम्बरकै सम्बन्ध हुन्छ। त्यहाँनिर स्क्वायर नम्बर आउन सक्छ, क्युब नम्बर आउन सक्छ, एडिसनको कुरा आउन सक्छ, सब्ट्र्याक्सन हुनसक्छ, क्युब र एडिसन हुनसक्छ, स्क्वायर र एडिसन हुनसक्छ, स्क्वायर र सब्ट्र्याक्सन हुनसक्छ, स्क्वायर र एडिसन हुनसक्छ। कति धेरै प्याटर्नहरू तपाईँहरूको छ। यसको हामी लगभग 25-30 वटा इम्पोर्टेन्ट प्याटर्नहरू पढ्छौँ जुन एक्जाममा तपाईँहरूलाई सोध्न सक्छ। र यो प्याटर्नलाई हामी निहालेर पनि हेर्छौँ, कसरी बुझ्ने त, कुन प्याटर्न कति बेला आउँछ भन्ने कुरा कसरी बुझ्ने भन्ने कुराहरू चाहिँ हामी त्यहाँबाट हेर्न सक्छौँ। अर्को हुन्छ तपाईँहरूको भेन डायग्राम। यो भेन डायग्राम भनेको चाहिँ कस्तो हुन जान्छ भने तपाईँहरूको जुन तपाईँहरूले सेट भन्ने टपिकमा पढ्नुहुन्छ नि, जुन तपाईँहरूले सेट भन्ने टपिकमा पढ्नुहुन्छ भेन डायग्रामको नलेज, त्यही भेन डायग्रामको नलेज युज गर्नुपर्ने हो, तर अलिकति बेग्लै तरिकाले। जस्तै तपाईँहरूलाई चाहिँ अब मानव क्वेसनले के दिन्छ भन्दाखेरि भल्चर, टाइगर र एनिमल भनेर सोधिदिन्छ। भल्चर, टाइगर र एनिमल भनेर सोधिदिन्छ। अब यसको भेन डायग्राम दिन सक्छ, चारवटा अप्सन दिन्छ, अथवा चारवटा अप्सनमा कुन चाहिँ यसको भेन डायग्राम हुन्छ भनेर दिन्छ, अथवा चारवटा भेन डायग्राम दिन्छ र यसरी तपाईँहरूलाई तीनवटा शब्दहरू दिन्छ, यसरी तीन तीनवटा अप्सनहरू दिन्छ। अप्सन दिइसकेपछि भन्छ कुन चाहिँ भेन डायग्रामको लागि यो म्याचिङ हुन्छ भनेर सोधिदिन्छ, हैन। अब यहाँ के हुन्छ, भल्चर पनि एउटा एनिमल हो, टाइगर पनि एनिमल हो भने चाहिँ सबै कुराहरू एनिमलको भित्र पर्ने हो। यो बाहिरको एनिमल हुन्छ, यो भित्रको भल्चर, यो टाइगर। भल्चर एउटा बर्ड हो, टाइगर एउटा म्यामल हो, यसरी राख्न सकिन्छ। यो भेन डायग्राम हो। यसको पनि हामीले धेरैभन्दा धेरै क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्छौँ र हेर्छौँ कसरी सल्भ गर्ने, कुन वेमा सल्भ गर्ने, कुन वेमा हामीले सल्भ गर्दा बेटर हुन्छ, कसरी थिङ्क गर्ने, हैन, कुनलाई चाहिँ राइट अप्सनको रूपमा चुज गर्ने। र यसमा पनि तपाईँहरूको वर्ड नलेज एकदमै धेरै चाहिन्छ। जब वर्ड नलेज तपाईँहरूसँग छैन, मानव रिकन्सिलिएसन भनेको के हो त, हैन, हो यस्तो शब्दहरूको अर्थ तपाईँहरूलाई थाहा हुनु पर्यो। कम्प्रेहेन्ड भनेको के हो, यो कुराहरू तपाईँहरूलाई थाहा हुनु पर्यो। यस्तो शब्दहरू र विभिन्न कलेक्सनहरू थाहा हुनुपर्ने हुन्छ, एनिमल जस्तै भयो, हैन, यस्तो कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्छ। अर्को छ फिगर काउन्टिङ। फिगर काउन्टिङलाई हामी एनालिटिकल रिजनिङ टेस्ट पनि भन्छौँ। यसमा हामीले ट्रायङ्गल काउन्टिङ गर्छौँ, त्यसै गरी स्क्वायरको काउन्टिङ गर्छौँ, त्यसै गरी रेक्टेङ्गलको काउन्टिङ गर्छौँ, त्यसै गरी अरू कुनै पनि तपाईँहरूको प्यारालेलोग्राम हुनसक्छ, कुनै पनि प्यारालेलोग्रामहरूको काउन्टिङ गर्न सक्छौँ। र अर्को यो ट्रापेजियमहरूको पनि जेनरली काउन्टिङ सोध्न सक्छ, अथवा कतिवटा पेन्टागन छ भनेर पनि सोधिदिन सक्छ, अथवा कतिवटा लाइनहरू छ भनेर पनि सोधिदिन सक्छ। जेनरली यही टाइप्सको हुन जान्छ। र यसमा पनि सबैभन्दा स्पेसल भनेको चाहिँ ट्रायङ्गल काउन्टिङ, कतिवटा ट्रायङ्गल छ त्यो फिगरमा सोधिदिन्छ। यसको हामीले विभिन्न यसको के हेर्छौँ त भन्दाखेरि फर्मुला अनुसार जान्छौँ। त्यो फर्मुला अध्ययन गरेर चाहिँ हामीले टाइप्सहरूलाई अध्ययन गर्छौँ र जेनरली 70% क्वेसन्सहरू चाहिँ फर्मुलाले मिल्छ। त्यसै गरी स्क्वायरको फर्मुला, रेक्टेङ्गलको फर्मुलाहरू, अब ट्रापिजियमहरूको चाहिँ जेनरली फर्मुला हुँदैन, तर यो तीनवटा स्पेसल फिगरहरू हो जुनको चाहिँ फर्मुलाहरू हुन्छ। त्यो फर्मुलाहरू अध्ययन गरेर हामीले जेनरली पढ्छौँ। हुन त प्यारेलोग्राम र रेक्टेङ्गलहरूको पनि हुन्छ, त्यसको पनि हामीले अध्ययन गर्छौँ कसरी हेर्ने भनेर, र कस्तो कस्तो टाइप्सको क्वेसन आउन सक्छ, त्यसलाई कसरी डिल गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी भेन डायग्रामको टपिकमा हेर्छौँ। अर्को छ तपाईँहरूको क्लासिफिकेसन। क्लासिफिकेसन भनेको चाहिँ कस्तो हो भने हामीले यहाँनिर के निकाल्छौँ तपाईँहरूलाई थाहा छ नि टपिक, अड वान आउट भनेर भन्छ अथवा अड म्यान आउट भनेर पनि भनिन्छ। यहाँनिर अब कुन चाहिँ मिल्दैन त, यहाँनिर कुन चाहिँ मिल्दैन होला त? मानौ एइआई र डी भन्ने दियो। अब एइआई र डीमा कुन मिल्दैन? डी मिल्दैन, किनभने एइआई भवेल हो, त्यो डी भनेको के भयो त? कन्सोनेन्ट हो, हैन। यस्तै खालको कुरा चारवटा नम्बर दिन्छ, त्यो नम्बरमा कुन चाहिँ नम्बर यो सेटमा हुँदैन। लेटरहरू दिन्छ, यो लेटरहरूको सेटमा कुन चाहिँ लेटर नहुनु पर्ने हो, त्यस्तो कुराहरू दिन्छ। मानव चारवटा क्यापिटल सिटी दिन्छ, कुन चाहिँ मिल्दैन भनेर राखिदिन्छ। मानव उसले राखिदियो कि न्यू दिल्ली राखिदियो, काठमाडौँ राखिदियो, अर्को के राखिदिन सक्छ, थिम्पू राखिदिन सक्छ, अर्को के राखिदिएला त उसले मानौ सेन्ट पिटरबर्गहरू केही राखिदिएला, सेन्ट पिटर्सबर्ग होइन भनेर राखिदिएला। अब यहाँनिर तपाईँहरूले सेन्ट पिटर्सबर्ग भन्नुहुन्छ, किनभने थिम्पू, न्यू दिल्ली र काठमाडौँ भनेको त एसियामा पर्छ, त्यो भनेको कहाँनिर पर्छ, युरोपमा पर्छ होइन। त्यसरी तपाईँहरूले बुझ्नु पर्यो। यसरी पनि राखिदिन सक्छ, अथवा प्रदेश अनुसारको राखिदिन सक्छ। मानव तीनवटा प्रदेशको एउटै जिल्लाहरू, तीनवटा प्रदेशको जिल्लाहरू राखिदिन सक्छ तीनवटा, अनि अर्को प्रदेशको राखिदिन सक्छ। अब कुन चाहिँ अड वान आउट हो, यस्तो कुराहरू सोधिदिन सक्छ। त्यही भएर जेनरल नलेज पनि तपाईँहरूको राम्रो हुनुपर्छ। त्यो सामान्य कुराहरू हुन्छ, त्यो सामान्य कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्छ। अर्को आउँछ इन्डक्सन र डिडक्सन। इन्डक्सन र डिडक्सन। इन्डक्सन भनेको चाहिँ कस्तो हो भन्दा स्पेसल केसबाट जेनरल केसमा जानु इन्डक्सन हो होइन। स्पेसल केसबाट जेनरल केसमा जानु इन्डक्सन हो। जस्तै कुखुराले फुल पार्छ हो, अनि कागले पनि फुल पार्छ, अन्डा पार्छ भनेपछि सबै चराहरूले अन्डा पार्छन् भनेपछि स्पेसल केसबाट हामी जेनरल केसमा गयौँ कि गएनौँ हो। कुखुरा र काग दुईटै चराको एउटा प्रजाति हो, तिनीहरूले अन्डा पार्छ भने चाहिँ उतापट्टि कागले पनि सरी चराले, सबै चराले अन्डा पार्ने भयो। त्यसलाई हामी भन्छौँ इन्डक्सन भनेर। डिडक्सन भनेको चाहिँ कस्तो हुन जान्छ भने जेनरल केसबाट स्पेसल केसमा जानु। जस्तै सबै चराले अन्डा पार्छन्, त्यसै गरी काग एउटा चरा हो भनेपछि के हो त, कागले पनि अन्डा पार्छ होइन त। कागले पनि अन्डा पार्छ भन्दाखेरि त रङ हुँदैन नि त होइन त। हो, यसरी तपाईँहरूले यो क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुन्छ। यो वेमा तपाईँहरू जानु पर्यो, यो वेमा तपाईँहरूले सोच्नु पर्यो। जब यो वेमा तपाईँहरूले काम गर्नुहुन्छ अनि सजिलो हुन्छ। र यसको पनि हामी विभिन्न टाइप्स अफ क्वेसन्सहरू गर्छौँ। यो त एउटा सिम्पल क्वेसनहरू भयो है, हामी यसको अलिकति एडभान्स लेभलको क्वेसनहरू पनि गर्छौँ, जसबाट तपाईँहरूलाई यदि सिम्याटमा क्वेसन सोधिहाल्यो भने पनि मजाले गर्न सक्नुहुन्छ। अर्को छ तपाईँहरूको ऱ्याङ्किङ अर्डर। ऱ्याङ्किङ अर्डर भनेको चाहिँ कस्तो हुन जान्छ भने लाइनको कुरा है, लाइनको कुरा यहाँनिर आउँछ। लाइनमा व्यक्तिहरू बसेका छन्, कुन व्यक्तिको लेफ्टबाट हेर्ने हो भने त्यो व्यक्तिको पोजिसन के छ, राइटबाट हेर्ने हो भने त्यो व्यक्तिको पोजिसन के छ, लाइनमा जम्मा कतिजना छन्, ए र बी भन्ने मान्छे लाइनमा छन्, उनीहरूको बिचमा कतिजना छन्, लाइनमा म्याक्सिमम कतिजना मान्छे हुन सक्छ, लाइनमा मिनिमम कतिजना मान्छे हुन सक्छ। यो सबै कुराहरू चाहिँ हामीले ऱ्याङ्किङ अर्डर अन्तर्गत पढ्छौँ। यहाँनिर इम्पोर्टेन्ट कन्सेप्ट भनेको ओभरल्यापिङ र नन ओभरल्यापिङ केस, यो कन्सेप्ट चाहिँ तपाईँहरूको लागि के हुन जान्छ, इम्पोर्टेन्ट हुन जान्छ। यसको बारेमा पनि हामी गहनतम अध्ययन गर्छौँ र यसलाई पनि हामी मजाले सल्भ गर्छौँ, केही गाह्रो छैन। 5-7वटा टाइप्सहरू छ, त्यो टाइप्सलाई हामीले अध्ययन गऱ्यौँ भने फुलमा फुल तपाईँहरूको ऱ्याङ्किङ अर्डरमा आउँछ। अर्को छ लजिकल सिक्वेन्स अफ वर्ड्स र नम्बर्स भनेर छ। यो भनेको के हो त? लजिकल सिक्वेन्स अफ वर्ड्स भनेको मानौ क्रमबद्ध रूपमा आउनु पर्यो क्या, क्रमबद्ध रूपमा आउनु पर्यो। जस्तै के सोधिन सक्छ तपाईँहरूलाई त्यहाँनिर ओल्ड म्यान होइन, चाइल्ड होइन, एडल्ट अनि बोय भनेर राखिदेला। अब यसलाई चाहिँ लजिकल्ली मिलाउँदाखेरि सुरुमा के आउँछ त? चाइल्ड आउँछ, त्यसपछि सुरुमा बच्चा हुन्छ, त्यसपछि बोय हुन्छ, अनि एडल्ट हुन्छ, अनि ओल्ड म्यान हुन्छ। यो एउटा लजिकल सिक्वेन्स भयो नि त, होइन त? लजिकल सिक्वेन्समा तपाईँहरूको गइरहेको छ उमेरको लजिकल सिक्वेन्स, सानो उमेरबाट ठुलो उमेरमा जान्छ हो। यस्तो खालको क्वेसन्सहरू आउन सक्छ। अब उमेर सम्बन्धी कुराहरू भयो, मानौ अब तपाईँहरूलाई गोल्ड, सिल्भर, डायमन्ड अनि अब अरू केही दिएला, लु रेडियम दिएला। अब तपाईँहरूलाई के राखिदिन्छ त भन्दाखेरि अब अप्सनमा राखिदिन्छ भने चाहिँ सुरुमा सिल्भर, त्यसपछि गोल्ड, त्यसपछि डायमन्ड अनि रेडियम। यो चाहिँ कस्तो भन्दा सस्तो धातुबाट महँगो धातुमा भयो। यस्तो टाइपको क्वेसन्सहरू पनि आउन सक्छ। यसलाई हामी के भन्छौँ? लजिकल सिक्वेन्स अफ वर्ड्स भन्छौँ। र नम्बर्सहरूको पनि लजिकल सिक्वेन्स, मानौ तपाईँहरूलाई नम्बर्सहरू राखिदिन्छ अनि के सोधिदिन्छ, यसलाई एसेन्डिङ अर्डरमा राखेपछि कतिवटा चाहिँ एउटै पोजिसनमा आउँछ, यसलाई डिसेन्डिङ अर्डरमा राख्यो भने कतिवटा एउटै पोजिसनमा आउन सक्छ। मानौ तपाईँहरूको कस्तो सोधिदिन्छ, अड नम्बर पछि इभन नम्बर आउने, अड नम्बर पछि इभन नम्बर आउने, अथवा अड नम्बर अगाडि इभन नम्बर आउने, अथवा दुईटा इभन नम्बरको बिचमा अड आउने, अथवा दुईटा अड नम्बरको बिचमा इभन आउने, होइन? यस्तो कुराहरू राखेर तपाईँहरूलाई प्रश्नहरू सोधिरहेको हुनसक्छ है। यसलाई अब फलोड बाई यस्तो कन्सेप्टहरू हामीले बुझ्छौँ कसरी हेर्ने भनेर। अथवा तपाईँहरूलाई लेटरै लेटर दिन्छ, मानौ लेफ्टबाट 14th position right, कतातिर लेफ्टतिरबाट 14th position राइटतिर गएर तपाईँहरू फेरि 3 पोजिसन लेफ्टमा जानुभयो भने कुन लेटर आउँछ, यस्तो कुराहरू सोधिदिन्छ।
लामो लेटर, अक्षरहरू, सिम्बोलहरू दिन्छ र त्यसरी सोधिदिन्छ। भनेपछि अब यस्तो क्वेसन्सहरू हामीले सल्भ गर्नुपर्ने हुन्छ, ट्याकल गर्नुपर्ने हुन्छ। अर्को छ तपाईँहरूको यहाँनिर situation judgement test. Situation judgement test भनेको चाहिँ अब कुनै सिचुएसनमा तपाईँले कसरी आफ्नो जजमेन्टलाई युज गर्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको इथिक्स चेक हुन्छ, मोरालिटी चेक हुन्छ, तपाईँ कति मोरल मान्छे हुनुहुन्छ, तपाईँ इथिकल्ली कति करेक्ट हुनुहुन्छ। मानौ के सोधिदिन्छ भने क्वेसन, तपाईँहरू आफ्नो नयाँ गाडीमा गइराख्नु भएको थियो, बाटोमा देख्नुहुन्छ एउटा बच्चाको एक्सिडेन्ट भइरहेछ, मान्छेहरूले तपाईँलाई रोके, अब तपाईँ के गर्नुहुन्छ? भन्नुहुन्छ ए पछाडि हट, म गाडी मेरो नयाँ गाडी हो म लान्न भन्नुहुन्छ, अथवा भन्नुहुन्छ एम्बुलेन्सलाई छिटो कल गर भन्नुहुन्छ, अथवा तपाईँहरू नदेखे जस्तो गरिदिनुहुन्छ, अथवा तपाईँहरू आफ्नै गाडीमा हाल्नुहुन्छ। अब त्यो बेलामा मोरलले गर्नुपर्ने काम के हुन जान्छ त? आफ्नै गाडीमा हालेर लग्नुहुन्छ, किनभने मान्छेको ज्यान बचाउन त त्योभन्दा ठुलो कुरो त केही पनि हुँदैन, होइन? हो यस्तो चाहिँ तपाईँहरूको सिचुएसन रियाक्सन जजमेन्ट टेस्ट हो। त्यो सिचुएसनमा तपाईँहरूले कस्तो खालको जजमेन्ट युज गर्नुहुन्छ, तपाईँ मोरल हुनु पर्यो, तपाईँ इथिकल हुनु पर्यो, तपाईँको जजमेन्ट ठिक हुनु पर्यो, सिचुएसन अनुसारको जजमेन्ट युज गर्नुपर्ने हुन्छ। तपाईँले एम्बुलेन्स बोलाउनु पनि बेठिक त होइन नि त, तर के थाहा एम्बुलेन्स बोलाउँदा बोलाउँदै त्यो बच्चाको ज्यान गयो भने त्यो ठिक हुन्छ त? हुँदैन नि त। क्विक माइन्डेडनेस पनि हुनु पर्यो। सबै कुराहरू तपाईँहरूले हेरेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ यो सिचुएसन रियाक्सन जजमेन्ट टेस्टमा। अर्को छ तपाईँहरूको कमन प्रपर्टिज। कमन प्रपर्टिज भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूलाई नम्बरहरूको एउटा सेट दिन्छ, त्यो नम्बरहरूको एउटा सेट दिइसकेपछि उसले सोध्छ कि यस्तै नम्बरको प्रपर्टी भएको अर्को कुन सेट छ भन्ने कुराहरू सोधिदिन्छ, अथवा वर्ड्सहरू दिन्छ, यस्तै प्रपर्टी भएको अर्को वर्डको सेट कुन हुन्छ त भन्ने कुराहरू उसले सोधिदिन्छ। त्यसरी चाहिँ तपाईँहरूको यो कमन प्रपर्टिजमा आउन जान्छ। ए मैले यहाँनिर डेट एन्ड क्यालेन्डर लेखेको रहेछु, ल नो प्रब्लम। मैले अगाडि एनालिटिकल हाम्रो उतापट्टि क्वान्टिटेटिभ पढ्दा पनि भनेको थिएँ, डेट एन्ड क्यालेन्डर यहाँ पढे पनि हुन्छ, त्यहाँ पढे पनि हुन्छ, no problem. Date and calendar भनिसकेपछि हामीले यहाँनिर चाहिँ प्रयोग गर्ने, मैले यहाँ लेखिदिइहालेँ Gregorian calendar. Gregorian calendar, Gregorian calendar भनेको एकजना फादर ग्रेगोरीले अपडेट गरेको, यसलाई बनाएका थिए कसले? सिजरले, जुलियस सिजर, रोमका जुलियस सिजरले बनाएका थिए र ग्रेगोरियन भन्ने फादरले चाहिँ चर्चका फादरले यसलाई चेन्ज गरेका थिए है। र यो भनेको चाहिँ जुन हाम्रो एडीवाला क्यालेन्डर छ नि, यो ग्रेगोरियन क्यालेन्डर हो। यो डेट एन्ड क्यालेन्डरमा हामी यसको कन्सेप्ट पढ्छौँ, कसरी चाहिँ हाम्रो लिप इयरहरूको कन्सेप्टहरू आउँछ, हाम्रो यो क्यालेन्डर जुन चाहिँ एडीवाला क्यालेन्डर यो कसरी निर्माण भएको छ, यसमा लिप इयर कति बेला, कुनै बेला फेब्रुअरीमा 29 दिन हुन्छ, कुनै बेला हुँदैन, किन, लिप इयर भनेको के हो, लिप सेन्चुरी भनेको के हो, नन लिप इयर भनेको के हो, नन लिप सेन्चुरी भनेको के हुन जान्छ, अड डेज भनेको के हो, एक्स्ट्रा डेज भनेको के हो। अब मानौ मलाई कुनै मिति दियो भने त्यो मितिमा कुन बार हुन्छ मैले कसरी थाहा पाउने, यो सबै फर्मुलाहरू, यो सबै ट्रिक्सहरू म तपाईँहरूलाई सिकाउँछु, जसको कारण चाहिँ साथीहरूले ओहो यसलाई त सबै थाहा छ यार यो डेट एन्ड क्यालेन्डरको, तपाईँले भन्नुहुन्छ ए ल एउटा मिति भन् भनेर तपाईँहरूले भन्नुहुन्छ, उसले भनिदिन्छ 1 मे 2004। अब तपाईँहरूले गणना गर्नुहुन्छ ए 1 मे 2004 भनेर फर्मुला लाउनुहुन्छ। म तपाईँहरूलाई फर्मुला सिकाउँछु कसरी निकाल्ने भनेर, होइन? हो त्यस्तो फर्मुला अनुसार काम गर्न सकिन्छ। अर्को छ डिरेक्सन र डिस्टेन्स टेस्ट। हाम्रो अन्तिममा के आउन जान्छ? डिरेक्सन र डिस्टेन्स टेस्ट। यसमा चाहिँ तपाईँहरूलाई मानौ तपाईँ पूर्व जानुभयो, पूर्व गएर पश्चिम जानुभयो, पश्चिमबाट दक्षिण जानुभयो 10 मिटर, दक्षिणबाट फेरि पूर्व जानुभयो 20 मिटर भने अहिले सुरुवाती बिन्दुबाट कति टाढा हुनुहुन्छ भनेर सोधिदिन सक्छ, होइन? कति डिस्टेन्समा हुनुहुन्छ, कुन डिरेक्सनमा गइराख्नु भएको छ, कति डिस्टेन्समा हुनुहुन्छ। मेन यसले सोध्ने यही। यसमा तपाईँको 4-5 टाइपको क्वेसन छ। एउटा डिरेक्सन निकाल्ने मात्रै, अर्को डिस्टेन्स मात्रै निकाल्ने, अर्को स्याडोसँग रिलेटेड। मानौ तपाईँहरूको सूर्योदयको बेलामा, सनराइजको बेलामा तपाईँहरू चाहिँ वेस्टतिर जानुभयो भने तपाईँहरूको छाया कुन दिशामा हुन्छ, तपाईँहरू नर्थतिर जानु भने छाया कुन दिशामा हुन्छ, छायावाला। त्यसै गरी डिरेक्सन डिस्टेन्स दुइटै सोध्ने क्वेसन पनि आउन जान्छ, होइन? र केही मिसेलेनियस टाइप्सका क्वेसन्सहरू हुन्छन् जसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, सल्भ गर्नुपर्ने हुन सक्छ है त। मिसेलेनियस टाइप्सका क्वेसनहरू सल्भ गर्नुपर्ने हुन सक्छ है। ओके, ल तपाईँहरूको केही क्वेसन्स छ, केही क्वेरिजहरू छ भने भन्न सक्नुहुन्छ। तपाईँहरूको केही क्वेसन्स अथवा केही क्वेरिजहरू छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ है। केही छ क्वेसन्सहरू तपाईँहरूले सोध्नुपर्ने? यो एउटा जेनरल सिलेबस डिस्क्रिप्सन भयो, हाम्रो जेनरल एउटा सिलेबसको डिस्क्रिप्सन भयो। ओके, यहाँ केही क्वेसन्स आयो जस्तो लाग्छ मलाई, म हेर्छु है त।
केही क्वेसन सोध्नु भयो हो सर? एकछिन माइक ओपन गरिदिन्न भनिराख्नु भएको छ। ओके, ल सिद्धार्थ, के छ क्वेसन भन्नुहोस्।
Sir, good evening.
Good evening, good evening.
Sir, हाम्रो यो रेगुलर क्लास चाहिँ कहिलेदेखि हुन्छ?
रेगुलर क्लास अब हामीले एक दुई दिनमा स्टार्ट गर्छौँ
हजुर।
है त। यो चाहिँ एउटा सिलेबस भयो र यो सिलेबस अन्तर्गत हामी पढ्छौँ। यो सिलेबसलाई पनि हामीले मिलाउनुपर्छ। जस्तै कस्तो भन्दाखेरि सुरुमा मैले तपाईँहरूलाई यहाँ कोडिङ डिकोडिङ पढाउँछु, तर मैले चाहिँ मिलाएरै राखेको छ। यहाँनिर हामीले यही आधारमा पढ्यौँ भने पनि हुन्छ। म यो नोट्सहरू तपाईँहरूलाई चाहिँ टेलिग्राममा जो जो सरले टेलिग्राममा जोइन गराइदिनु भएको छ उहाँहरूलाई पठाउँछु।
अनि सर, यो हाम्रो यही युट्युब च्यानलमा होइन भिडियोहरू आइरहेको हुन्छ, हजुरहरूको पनि म देखिरहेको हुन्छु, त्यो सिमेन्टहरूको आइरहेको हुन्छ नि त होइन, त्यहाँबाट पनि हामीले हेर्दा हुन्छ होइन?
हुन्छ हुन्छ। तपाईँहरूलाई अब जस्तै कस्तो हुन्छ भने त्यो चाहिँ मोडल सेट सोल्युसन हो है। अब तपाईँहरूले त मोडल सेट पढ्नुभयो, तर त्यहाँको मेन जुन कन्सेप्टहरू हुन्छ त्यो कन्सेप्टहरू त हामीले पढिसकेको छैन नि त, होइन? हो, त्यो कन्सेप्टहरू पढ्नको लागि तपाईँहरूले सिम्याटको क्लास पढ्नुहुन्छ।
हजुर हजुर।
अब त्यो सिम्याटको क्लास तपाईँहरूले हरेक टपिकको कन्सेप्टहरू अध्ययन गर्नुहुन्छ र जब हरेक टपिकको कन्सेप्ट अध्ययन गर्नुहुन्छ अनि सबै कुराहरू मजाले सल्भ गर्न सक्नुहुन्छ क्या। हो, त्यसले पनि तपाईँलाई हेल्प गर्छ। तर अझै हामीले जुन सिम्याटको क्लासेसहरू गर्छौँ त्यसमा टपिक वाइज स्टडी गर्छौँ, त्यसको नोट्स, भिडियोज, पिडिएफहरू पनि तपाईँहरूलाई पठाउँछौँ है।
हवस् सर, हुन्छ।
ओके, इन्डक्सन डिडक्सन भनेको चाहिँ कस्तो हो भने नि, इन्डक्सन डिडक्सन भनेको चाहिँ इन्डक्सन भनेको जेनरल स्पेसल केसबाट जेनरलमा जानु क्या। स्पेसल केसबाट मैले भने नि, कागले अन्डा पार्छ, कुखुराले अन्डा पार्छ। काग पनि चरा हो नि त, कुखुरा पनि चरा हो। भनेपछि यो के भन्न सकिन्छ, सबै चराहरूले अन्डा पार्छ भनेपछि सबै चरा भन्नुको मतलब त जेनरल हो नि त, र कुखुरा र काग भनेको त त्यसको स्पेसिफिक एक्जाम्पल हो। यसलाई चाहिँ इन्डक्सन भनिन्छ। डिडक्सन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले जेनरल केसबाट स्पेसल केस जानुहुन्छ। कस्तो त, सबै चराहरूले अन्डा पार्छ, एभ्री बर्ड ले एग्स भनिसकेपछि हामीले के भन्छौँ त, crow is also a bird भन्छ, क्रो अल्सो लेज एग्स भन्छ। हामी जेनरलबाट स्पेसिफिकमा गयौँ नि त, हामीले चराहरूको एक्जाम्पलबाट के गर्यौँ त, क्रोलाई टिप्यौँ, क्रो पनि एउटा चरा हो भनिसकेपछि त्यसले पनि के गर्छ त, अन्डा पार्छ है त। यो कुरालाई चाहिँ इन्डक्सन र डिडक्सन भनिन्छ। अरू केही छ तपाईँहरूको क्वेसन्सहरू? अरू केही क्वेसन्स छ?
नाइ सर, छैन हो।
ओके, ल ठिकै छ। अरू केही क्वेसन्स छैन नि, हाम्रो सिलेबसको डिस्कसन भइसकेको छ। तपाईँहरूको त्यस्तो।